सर्वप्रथम त मलाई यसरी हजुरहरूले यो हजुरहरूको पेजमा आमन्त्रण गरेर यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। म पहिलो पटक हजुरहरूको यो पेजमा चाहिँ यसरी लाइभमा चाहिँ जोडिएको छु। म चाहिँ सिकारु हुँ, सिक्दैछु र मेरो नाम चाहिँ रमेश सुवदी। मेरो बसाइ ललितपुर महानगरपालिका वडा नम्बर 13 कुसुन्तीमा बस्छु र मेरो लेखन चाहिँ 75 सालको फागुन महिनादेखि सुरु भएको हो। सुरु सुरुमा चाहिँ कविता अनि त्यसपछि मुक्तक थिएँ, त्यसपछिबाट पहिलो लघुकथा लेखेँ, त्यो भूतको त्रास भन्ने थियो, त्यो त्यति राम्रो र लघुकथा जस्तो बनोट पनि भएको थिएन। र पछि 76 साल चैत्र 3 गते हाम्रो लघुकथा पाठशाला जन्मियो। त्यसपछि जेठदेखि मलाई जोड्नुभयो त्यहाँ राजु छेरो, उहाँले चाहिँ मेरो त्यो भूतको त्रास भन्ने कथालाई चाहिँ नि मिलाइदिने हिसाबमा, सिकाउने हिसाबमा जानुभयो र त्यसलाई सच्याउँदै सच्याउँदै आजसम्म पनि यो धेरैभन्दा धेरै मेरा लघुकथाहरू चाहिँ हाम्रो लघुकथा पाठशालामा प्रेषित भएका छन्। र त्यसको अलावा यी अहिले नयाँ खुलेका सबै पेजहरूमा अलिअलि म छुच्चो छास्छ छिर्दैछु, हुँदैछु, जोडिएको छु, गर्दै आइरहेको छु। मेरो परिचय यति नै हो। अब मैले चाहिँ आज मैले वाचन गर्न लागेको मैले आफ्नो कथा भन्दा पनि सत्या अधिकारी जो हुनुहुन्छ उहाँले प्रकाशन गर्नुभएको उमङ्ग उहाँको लघुकथा पहिलो नै हो। उहाँले आफैले यो गर्नुभएको र उहाँ चाहिँ हाम्रो लघुकथा पाठशालाको एडमिन पनि हुनुहुन्छ। र यसै किताबभित्रबाट मैले पहिला चाहिँ उहाँकै कथा पढ्ने जमर्को गर्दैछु। यो कथाको शीर्षक छ आमाको मन है।
हजुर
किनभने भोलि माता तीर्थ औँसी पनि भयो हुनाले मैले पनि त्यस्तै कथा छानेको।
हजुर, सान्दर्भिक नै हुनेछ।
हजुर, कथा यसरी सुरु हुन्छ है।
हजुर
श्रीमान बाँचुन्जेल त्यस घरमा कति चकचकी थियो। बुढाको शेषपछि सम्पत्ति भएर पनि उनी रित्तै भइन्। छोराहरू बैरी भए, उनीहरूले घरबाटै लखेटे। आँसुका धारा बगाउँदै छोरीकोमा बस्न गएकोमा पनि धेरै वर्ष भइसक्यो। हरेक वर्ष चाडबाड आउँथ्यो र जान्थ्यो। उनको मन भने छोरा बुहारीलाई सम्झेर कटकटी खाइरहन्थ्यो। उनी कल्पिँदै थिइन्, कति दुःख गरी हुर्काएको बुढेसकालको सहारा, भोलि मेरो त्यही एकमात्र छोराको जन्मदिन। सबै सम्पत्ति त हात पार्यो, तर आफ्ना हातले कुनै उपहार दिन पाइन। उनको सोचाइको बीचमा छोरी आमाको कोठामा पसिन्। उनी तन्द्राबाट बिउजिन्। छोरीले रिकापी भरि फुलफुलका टुक्रा अघि सारेर खान अनुरोध गरिन्। उनले पन्छाउँदै भनिन्, नानी भोलि घडी किनेर ल्याइदेन, तेरो भाइको लागि उपहार दिन, भोलि उसको जन्मदिन हो। म कथाको अन्त्यमा आइपुगेको छु।
हजुर,
गर्दै छोरीले भनिन्, कठाई मेरो आमा, पर्सिको दिन तपाईँको जन्मदिन भनेर भाइले यसै गरी सोचेको छ होला त भनेर कथा समाप्त। सत्या अधिकारीको उमङ्गबाट मैले लिएको छु।
राम्रो, अत्यन्तै मिठो र यो चाहिँ कथा अत्यन्तै मार्मिक पनि रहेछ।
हजुर, मलाई पनि एकदम राम्रो मार्मिक लागेर मैले यो सङ्ग्रहभित्रबाट यो चाहिँ छानेर मैले चाहिँ पढेँ।
हजुर हजुर, सरले वाचन गर्नु, अझै सरको वाचन शैली पनि राम्रो रहेछ, कथा वाचन शैली पनि राम्रो छ सरको, होइन? कथा पनि मिठो पनि थियो र यो चाहिँ अलिकति मार्मिक कथा पनि यो रहेछ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।